Hello everyone, welcome to Serious Learners. आजको यस भिडियो लेसनमा म तपाईलाई BBS first year 2081 regular एक्जामिनेसनमा त्रिभुवन युनिभर्सिटीले फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालाइसिस सब्जेक्टमा सोधेको एउटा इम्पोर्टेन्ट प्रब्लम सिकाउँछु। बोर्ड एक्जामिनेसनमा ग्रुप बी सर्ट एन्सर क्वेसन्सको क्वेसन नम्बर 13 को ए मा सोधिएको यो important problem accounting for long lived assets च्याप्टरबाट 5 मार्क्समा सोधिएको इम्पोर्टेन्ट प्रब्लम हो। साधारणतया युनिभर्सिटीले प्रत्येक वर्ष बोर्ड एक्जामिनेसनमा यो accounting for long lived assets च्याप्टरबाट 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्दछ। त्यसकारण म तपाईलाई यो भिडियो लेसन सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक हेर्न अनि म सँगसँगै प्र्याक्टिस गर्नको लागि अनुरोध गर्दछु। यदि तपाईले यो भिडियो लेसनलाई सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सँगसँगै हेरेर प्र्याक्टिस पनि गर्नुभयो भने फेरि बोर्ड एक्जामिनेसनमा यस्तै खालको क्वेसन सोद्धाखेरि तपाईले कन्फिडेन्टका साथ सल्भ गर्न सक्नुहुन्छ। Now let's solve this problem. Question number 13A. A company purchased a machine costing rupees 220,000 on 1st Baisakh 2078. The useful life of the machine is 5 years with expected salvage value of rupees 20,000. The company decided to follow the straight line depreciation policy. At the end of Ashwin 2080, the company sold the machine for rupees 270,000 and purchased another machine for rupees 300,000. The books are closed on 31st Chaitra every year. Required machinery account for the first 3 years. Now let's solve this problem. Solution. Machinery account for first 3 years निकाल्नु पर्नेछ। त्यसको लागि अब हामीले मसिनरी अकाउन्टको स्पेसिमेन टेबल बनाउनु पर्ने हुन्छ। Let's prepare the machinery account. Debit machinery account, credit. तपाई पनि म सँगसँगै स्पेसिमेन बनाउनु होला। Let's prepare the table. Date, particulars, amount. Debit side मा date, particulars, amount, credit side मा पनि date, particulars, amount. Adjustment गरौँ प्रत्येक सेक्सनलाई। ओके, अब मेसिनरी अकाउन्टमा हामीले सबै इन्फर्मेसनहरू, रेलेभेन्ट इन्फर्मेसनहरू चाहिँ राख्नुपर्ने हुन्छ। क्वेसन पढ्दै हामीले यसको इन्फर्मेसनहरू फिल अप गरौँ। A company purchased a machine costing rupees 220,000 on 1st Baisakh 2078. अब फर्स्ट वैशाखमा मसिन पर्चेस गरेको छ कम्पनीले। अब पर्चेस गरेपछि अब जर्नल इन्ट्री कस्तो बन्छ? Machine account debit, cash account credit बन्छ। अब हामीले त मसिनरी अकाउन्ट बनाइरहेका छौँ, त्यस कारणले गर्दा त्यसको अपोजिट इन्ट्री भनेको क्यास अकाउन्ट हुन्छ। त्यो क्यास अकाउन्ट क्रेडिट साइडमा हुन्छ। अब हामीले यो मसिनरी अकाउन्ट भनेको लेजर अकाउन्ट बनाउँदैछौँ। लेजर अकाउन्ट बनाउँदाखेरि चाहिँ त्यसलाई हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ र पर्चेस जति सबैलाई हामीले डेबिट साइडमा राख्छौँ। 112078 डेटमा अब हामीले यहाँनिर टु क्यास भनेर लेख्न सक्छौँ।
जेनरली टु लेख्ने प्र्याक्टिस छ, तर टु नलेख्दाखेरि पनि केही समस्या हुँदैन। टु क्यास अकाउन्ट अमाउन्टमा 220,000, 2,20,000। अब 2078 मा अरू कुनै पनि ट्रान्ज्याक्सन भएको छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। The useful life of the machine is 5 years with expected salvage value of rupees 20,000. The company decided to follow the straight line depreciation policy. अब 78 मा अरू केही पनि ट्रान्ज्याक्सन भएको छैन, तर वर्षको एन्डमा चाहिँ जहिले पनि हामीले डेप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ र डेप्रिसिएसन चार्ज गर्दाखेरि त्यो डेप्रिसिएसन अकाउन्टलाई चाहिँ हामीले फेरि यहाँनिर मसिनरी अकाउन्टमा एडजस्ट गर्नुपर्ने हुन्छ, किनकि डेप्रिसिएसन भनेको हाम्रो एक्सपेन्स हो। डेप्रिसिएसनको जर्नल इन्ट्री कस्तो हुन्छ? डेप्रिसिएसन एक्सपेन्स अकाउन्ट डेबिट अनि मसिनरी अकाउन्ट क्रेडिट, किनकि यो यसमा हामीले नेट मेथड फलो गर्छौँ। नेट मेथड फलो गरेको बेलामा चाहिँ क्रेडिट साइडमा मसिनरी अकाउन्ट नै लेख्छौँ र अब हामीले मसिनरी अकाउन्ट बनाइरहेको भएको कारणले गर्दाखेरि चाहिँ डेबिट साइडमा भएको डेप्रिसिएसन एक्सपेन्सलाई हामीले अब यता क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ र डेप्रिसिएसन चाहिँ वर्षको अन्तिममा चार्ज गरिन्छ। त्यस कारणले गर्दा चैत्र 31/12/2078। अब क्रेडिट साइडमा डेप्रिसिएसन लेखौँ, बाई डेप्रिसिएसन अकाउन्ट। अब यो पर्टिकुलर क्वेसनमा हामीसँग दुईवटा मसिन पर्चेस गरेको इन्फर्मेसन छ, त्यो सुरुमै हामीले क्वेसन पढ्दाखेरि नै जानकारी पाइसकेका छौँ। त्यस कारणले गर्दा यो फर्स्टमा किनेको मसिनलाई आई भनेर मेन्सन गरौँ र डेप्रिसिएसनमा पनि आई भनेर यहाँनिर मैले लेखेको छु, किनकि दुईटा मसिनको डेप्रिसिएसन हामीले निकाल्नुपर्ने हुन्छ पछि गएर, र अहिले आई लेख्यो भने चाहिँ हामीलाई वर्किङ नोट्समा क्यालकुलेसनहरू गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। ल, यो मसिन आई भयो। डेप्रिसिएसन, अब डेप्रिसिएसनको अमाउन्ट निकाल्नुपर्ने हुन्छ। अब अमाउन्ट निकाल्नको लागि चाहिँ हामीले स्ट्रेट लाइनको फर्मुला युज गर्नुपर्ने हुन्छ। ओके, वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोट्सबाट हामीले भ्यालु निकाल्नुपर्ने हुन्छ। अब क्वेसनमा दिएको छ हामीलाई acquisition cost of machinery I. Machinery I किन्नको लागि हामीलाई टोटल खर्च भएको अमाउन्टलाई हामीले अक्विजिसन कस्ट भन्छौँ। रुपिस 220,000 भयो अक्विजिसन कस्ट। अब एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला यो स्ट्रेट लाइन मेथड रहेको छ। स्ट्रेट लाइन मेथडमा एनुअल डेप्रिसिएसन यसरी निकालिन्छ। Annual depreciation equal to acquisition cost minus salvage value divided by estimated life. Acquisition cost minus salvage value divided by estimated life. अब भ्यालुहरू राखौँ। अक्विजिसन कस्ट भनेको हामीलाई दिएको छ क्वेसनमै 220,000, salvage value 20,000 क्वेसनमा दिएको छ र estimated life 5 years equal to rupees calculation गर्नु पर्छ 40,000 आउँछ। तपाईले म सँगसँगै क्यालकुलेसन गर्नुहोला ताकि तपाईको कन्फिडेन्स लेभल पनि एकदमै राम्रो हुन्छ। ओके, यसरी हामीले एनुअल डेप्रिसिएसन निकाल्यौं। अब हाम्रो यो मसिन 2078 को फर्स्टमै किनेका छौँ। अब यो 12 महिना पुरै चल्यो, त्यस कारणले गर्दा एनुअल डेप्रिसिएसन 40,000 नै हामीले राख्नुपर्ने हुन्छ र अरू कुनै पनि ट्रान्ज्याक्सन भएको छैन।
त्यस कारणले गर्दाखेरि अब 2078 को अकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ। अब डेबिट र क्रेडिट साइडमा हाम्रो भ्यालु बराबर हुनुपर्ने हुन्छ। 220,000, यतापट्टि पनि 220,000। अब यो 220,000 बराबर हुनको लागि अब हामीले ब्यालेन्सिङ फिगर लेख्नुपर्छ। ब्यालेन्स सिडी 220,000 माइनस 40,000 गर्दाखेरि हाम्रो आउँछ 180,000। अब एउटा वर्षको अन्तिमको ब्यालेन्स भनेको अर्को वर्षको सुरुको ब्यालेन्स हुन्छ 112079। यसलाई हामीले अब टु ब्यालेन्स बीडी भनेर लेख्छौँ, 180,000। 79मा पनि कुनै पनि ट्रान्ज्याक्सन भएको छैन। क्वेसनमा हामीलाई क्लियरली केही पनि दिएको छैन 79मा। त्यो भएको कारणले गर्दा हामीलाई 79को पनि सजिलो भयो, हामीले सिधै यसको पनि भ्यालुहरू राखेर क्लोजिङ गर्न सक्छौँ। अब 79मा पनि केही पनि नभएको कारणले गर्दाखेरि डेप्रिसिएसन मात्र चार्ज हुने भयो, अनि त्यस पछाडि ब्यालेन्सिङ गर्नुपर्ने भयो। डेप्रिसिएसनको भ्यालु राखौँ 40,000 एनुअल डेप्रिसिएसन, यसमा पनि एक वर्ष चल्यो र टोटल भ्यालु 180,000 रहेको छ। डेबिट र क्रेडिट साइड बराबर राख्नुपर्ने हुन्छ। अब ब्यालेन्स सिडी चाहिँ हाम्रो 140,000 हुने भयो। यसरी हामीले भ्यालु राख्न सक्छौँ। अब यो 2079 को अन्तिममा भएको ब्यालेन्स 2080 को सुरुको ब्यालेन्स हुन्छ, 2080 को टु ब्यालेन्स बीडी 140,000। अब 80 मा चाहिँ यहाँ के भनेको छ हामीले एकचोटि सरसर्ती हेर्नुपर्ने हुन्छ। The company decided to follow the straight line depreciation policy at the end of Ashwin 2080. The company sold the machine for rupees 270,000. अब अश्विनको एन्डमा 2028 मा हाम्रो मसिन चाहिँ 2,70,000 मा बिक्री गर्यो भनेको छ। अब बिक्री गरेको डेटसम्मको हामीले डेप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। फर्स्ट प्रायोरिटी जहिले पनि जुन डेटमा बिक्री भएको हो त्यो डेटसम्मको डेप्रिसिएसन निकालिहाल्ने बेच्दाखेरि। ओके, आश्विनको अन्तिम भनेको छ 2080 को 6 भनेको आश्विन भइहाल्यो, अन्तिम भनेको 31st। अब त्यो बेलासम्मको डेप्रिसिएसन हामीले निकाल्नु पर्ने हुन्छ। डेप्रिसिएसन अकाउन्ट मेसिन आएको, अब 6 महिनाको डेप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। म डेप्रिसिएसन निकालेको डिटेल्स पनि वर्किङ नोटमा लेख्छु। डेप्रिसिएसन अफ मसिनरी आए, म वर्किङ नोट पनि डिटेलमा गरिदिन्छु ताकि तपाईले राम्रोसँग बुझ्न सक्नु भएको होस् र इक्जाममा तपाईले राम्रोसँग सल्भ गर्न सक्नुहुनेछ है। फर्स्ट इयरको हाम्रो 2078, यसमा एक वर्षै मसिन चलेको थियो, 1 year equal to rupees 40,000, यो फर्स्ट इयरको डेप्रिसिएसनको अमाउन्ट भयो। त्यसै गरी सेकेन्ड इयर 2079 मा पनि एक वर्षको डेप्रिसिएसन 40,000 नै थियो, त्यसलाई पनि हामीले यहाँनिर मेन्सन गर्यौं। अब थर्ड इयरमा 2080 मा 6 महिना मात्र चलेको छ। थर्ड इयर 2080 6 month, 6 months, किनकि आश्विनको अन्तिममा हामीले सेल्स गर्दैछौँ। 6 मन्थको निकाल्नु पर्यो भने 40,000 भनेको एक वर्षको हो, 40,000 into 6 by 12 equal to rupees 20,000।
यसरी हामीले थर्ड इयरको डेप्रिसिएसनलाई निकाल्न सक्छौँ। 6 महिनाको डेप्रिसिएसन 20,000। ओके, अब बेचिसके पछाडि त पैसा आयो, सेल्स गर्दा त पैसा आउँछ। अब त्यो अघि हाम्रो सुरुमा हामीले जर्नल इन्ट्री बनाएर लेजर बनाउँदाखेरि मैले तपाईँलाई पर्चेस गर्दाखेरि यहाँनिर टु क्यास अकाउन्ट I भनेर यहाँ लेखेको थिएँ नि 220,000 हो। अब पर्चेस गर्दाखेरि पैसा जान्छ हाम्रो, त्यो बेला हामीले डेबिट साइडमा क्यास लेख्यौँ भने लेजर बनाउँदाखेरि चाहिँ अब सेल्स गर्दाखेरि क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। अब डेट यही भइहाल्यो, आश्विन अन्तिम 2080। अब सेल्स गर्दाखेरि पैसा जाने भयो बाई क्यास अकाउन्ट। अब हामीले फर्स्ट मेसिन बेच्दैछौँ, त्यस कारणले गर्दा जतिमा बेचे त्यतिको पैसा हामीले यहाँनिर लेख्ने। यहाँ क्वेसनमा भनेको छ हामीले 270,000मा बेच्यौँ भनेको छ, 270,000 यहाँनिर राख्नुपर्छ। अब सेल्स गर्दाखेरि कि चाहिँ हामीलाई नाफा हुन्छ, कि चाहिँ हामीलाई घाटा हुन्छ, अथवा केही पनि हुँदैन, ब्रेक इभन हुन्छ। अब के भएको छ भनेर निकाल्नको लागि हामीले एउटा सानो फर्मेट बनाउनु पर्ने हुन्छ। अब फर्स्ट काम हामीले के गर्नुपर्छ, अहिलेसम्म मसिनरीको युज कति भयो, त्यो युज भएको अमाउन्ट भनेको चाहिँ डेप्रिसिएसनको भ्यालु हो र त्यो डेप्रिसिएसनको भ्यालु चाहिँ सुरुदेखिको मेसिन किनेको बेलादेखिको बेचेको बेलासम्मको हामीले टोटल डेप्रिसिएसनलाई चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले एक्युमुलेटेड डेप्रिसिएसन भन्छौँ। Depreciation. Accumulated depreciation is the total amount of depreciation from the date of purchase to the date of sale. किनेको दिनदेखि बेचेको दिनसम्मको सबै डेप्रिसिएसन भनेको चाहिँ एक्युमुलेटेड डेप्रिसिएसन हो। अब फर्स्ट इयरमा 40,000 डेप्रिसिएसन छ हाम्रो इयर वानको, सेकेन्ड इयरमा पनि 40,000 छ र थर्ड इयरमा रुपिस 20,000 छ। अब यो सबै जोड्दाखेरि हाम्रो टोटल एक्युमुलेटेड डेप्रिसिएसन भनेको चाहिँ 100,000 आयो, 1 लाख डेप्रिसिएसन आयो। अब प्रफिट भयो कि लस भयो भन्ने कुराको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। Calculation of gain or loss on sale of machinery I. Machinery I हाम्रो बेच्दाखेरि चाहिँ प्रफिट भयो कि लस भयो, अब हामीले यसको भ्यालु निकाल्नु पर्ने हुन्छ। यसको लागि सबैभन्दा फर्स्टमा हामीले एक्विजिसन कस्ट लेखौँ। एक्विजिसन कस्ट इक्वल टु त्यो सुरुमा हाम्रो मसिन किनेको प्राइस एक्विजिसन कस्ट 220,000, त्यस पछाडि less accumulated depreciation equal to rupees 100,000। भर्खरै हामीले यो एक्युमुलेटेड डेप्रिसिएसनको भ्यालु माथि क्यालकुलेट गरेर निकाल्यौँ। यो माइनस गरे पछाडि हाम्रो आउँछ बुक भ्यालु। बुक भ्यालु भनेको पर्ने मूल्य इक्वल टु रुपिस 120,000। 220,000बाट 100,000 घटाइयो, 2,20,000बाट 1 लाख घटाइयो, त्यस पछाडि हाम्रो आउँछ 1,20,000। अब बुक भ्यालु भनेको पर्ने मूल्य। अब सेल्स भ्यालु चाहिँ हामीले माथि पनि मेन्सन गरिसकेका छौँ। सेल्स भ्यालु बिक्री मूल्य 2,70,000। अब हामीले कमन सेन्स लगाएर निकाल्न सक्छौँ यो प्रफिट हो कि लस भनेर। 1,20,000 पर्ने मसिनरी 2,70,000मा बेच्दैछौँ, पर्ने मूल्यभन्दा बढीमा बेच्दैछौँ भनेपछि हाम्रो यो के हुन्छ, गेन हुन्छ। Gain on sale of machinery I rupees 150,000। 1,20,000 पर्नेलाई हामीले 2,70,000मा बेच्दैछौँ भनेपछि हामीलाई 1,50,000 गेन भयो। अब यो गेनलाई हामीले यहाँनिर फेरि माथि डेबिट साइडमा मेन्सन गर्नुपर्ने हुन्छ। अब डेट हाम्रो यही बेचेकै दिनको डेट राख्नुपर्छ। गेनलाई चाहिँ हामीले डेबिट साइडमा राख्छौँ लेजर अकाउन्ट बनाउने बेलामा। टु पिएल अकाउन्ट ब्राकेटमा गेन भनेर पनि मेन्सन गर्न सक्छौँ हामीले।
गेन भ्यालु राखौँ 150,000। यसरी हामीले गेनको भ्यालुलाई पनि राख्यौँ। अब मेसिन 1 को त सबै कुराहरू लगभग सर्ट आउट भयो, तर त्यही डेटमा फेरि अर्को पनि मसिन पर्चेस गरेको भनेर हामीलाई क्वेसनले मेन्सन गरेको छ। At the end of Ashwin 2080, the company sold the machine for rupees 270,000 and purchased another machine for rupees 300,000. अब यही डेटमा अर्को मसिन फेरि किन्यो भनेपछि अब किनेको कुरालाई त हामीले मेन्सन गर्नु पर्यो। अब किन्दाखेरि हाम्रो पैसा जान्छ क्यास एकाउन्ट। अब मैले आइआई लेख्छु, आइआई भनेको चाहिँ सेकेन्ड मेसिन। अब सेकेन्ड मेसिन हामीले आश्विन अन्तिममा किन्यौँ 3 लाखमा। अब अकाउन्ट त सधैँभरि क्लोज गर्दाखेरि चैत्रको अन्तिममा क्लोज गर्नुपर्ने हुन्छ। अब अकाउन्ट क्लोज गर्दाखेरि फर्स्ट मेसिनको त हामीलाई कुनै पनि इन्फर्मेसन राख्नुपर्ने छैन अब, किनकि हामीले बेचिसकेका छौँ। तर सेकेन्ड मेसिन चाहिँ हामीले भर्खर किनेका छौँ र किने पछाडि अब यो मसिन लगभग 6 महिना त चल्छ। अब 6 महिना चलेको डेप्रिसिएसन त हामीले राख्नै पर्ने हुन्छ। तर हामीलाई अप्ठ्यारो चाहिँ के छ भन्दा यो पर्टिकुलर क्वेसनमा इन्फर्मेसन कति वर्षको लागि यो सेकेन्ड मेसिन किनेको हो भन्ने कुरा दिएको छैन, जुन चाहिँ अलिकति हामीलाई इन्फर्मेसन भेग भयो। अब त्यस्तो अवस्थामा चाहिँ हामीले अघिल्लो मेसिन 5 वर्षको लागि किनेको रहेछ भने पछाडि पक्कै पनि नयाँ मेसिन किन्दाखेरि पनि उसले किन्दाखेरि यो 5 वर्षकै लागि किनेको छ भनेर हामीले एउटा के गर्नु पर्यो, अस्युम गर्नुपर्छ, हामीले मान्नुपर्छ, नत्र हामीले डेप्रिसिएसन क्यालकुलेट गर्न सक्दैनौँ। यदि कि पर्सेन्टेजमा दिनु पर्थ्यो इन्फर्मेसन, डेप्रिसिएसनको रेट यति पर्सेन्ट हुनुपर्छ भनेर दिनु पर्थ्यो। अब यो स्याल्भेज भ्यालु र इयर एस्टिमेटेड लाइफ दिएको केस छ र सेकेन्ड मेसिनमा चाहिँ फेरि स्याल्भेज भ्यालु पनि दिएको छैन, लाइफ पनि दिएको छैन। अब फेरि लाइफलाई चाहिँ हामीले 5 इयर्स मजाले एस्युम गर्न सक्छौँ, तर स्याल्भेज भ्यालु चाहिँ फेरि अगाडिकै युज नगर्नु होला, किनकि अगाडिको मेसिनको स्याल्भेज भ्यालु त्यो स्पेसिफिकल्ली अगाडिकै लागि भनेर दिएको छ, तर सेकेन्ड मेसिनमा चाहिँ स्याल्भेज भ्यालुको कुरा केही पनि गरेको छैन। त्यस कारणले गर्दा त्यो स्याल्भेज भ्यालु अगाडिकोलाई चाहिँ पछाडिको मेसिनको लागि युज नगर्नु। तर इयर चाहिँ हामीले 5 नै अस्युम गर्न सक्छौँ, किनकि क्वेसनले दिएको छैन। तर डेप्रिसिएसन त निकाल्नुपर्छ। अब सेकेन्ड इयरको सेकेन्ड मेसिनको डेप्रिसिएसन पनि निकालौँ। Depreciation of machinery second मसिनरीको depreciation निकालौँ। अब यसको फर्स्ट इयरको लागि निकाल्नु पर्ने हुन्छ हामीले। फर्स्ट इयर भनेको 2080, तर हामीले 6 मन्थको लागि मात्र निकाल्नुपर्छ। 6 मन्थ्स आश्विन अन्तिममा हामीले किनेका छौँ, त्यस कारणले गर्दाखेरि 6 मन्थ्सको लागि मात्रै निकाल्नु पर्ने हुन्छ। अब डेप्रिसिएसनको भ्यालु त हामीलाई थाहा छैन। अब फेरि हामीले एनुअल डेप्रिसिएसनकै फर्मुला युज गर्नुपर्ने हुन्छ। माथि पनि फर्मुला मैले लेखिसकेको छु, त्यही फर्मुला सेम फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। Annual depreciation equal to acquisition cost minus salvage value upon estimated life. अब एक्विजिसन कस्ट चाहिँ हामीलाई थाहा छ 300,000। स्याल्भेज भ्यालु क्वेसनमा हामीलाई केही पनि दिएको छैन, त्यस कारणले गर्दाखेरि हामीले 0 राख्नुपर्ने हुन्छ। त्यो माथिकै स्याल्भेज भ्यालु 20,000 चाहिँ युज नगर्नु होला, युज गर्नु मिल्दैन त्यो चाहिँ। र क्वेसनमा हामीलाई इयर दिनु पर्थ्यो, दिएन, त्यस कारणले गर्दाखेरि अघिल्लो मेसिन 5 वर्षको लागि किनेको हो, त्यस कारणले हामीले यो सेकेन्ड मेसिन पनि 5 वर्षको लागि किनेको भनेर हामीले अस्युम गरौँ। अब यो 300,000 डिभाइड बाई 5 भनेको चाहिँ 60,000 भयो। 60,000 भनेको चाहिँ एक वर्षको डेप्रिसिएसन भयो, एनुअल डेप्रिसिएसन भयो। तर हामीलाई चाहिने चाहिँ 6 मन्थको छ। 6 मन्थको निकाल्नको लागि चाहिँ annual depreciation multiplied with 6/12 गरेर हामीले सजिलैसँग रुपिस 30,000 निकाल्न सक्छौँ। ल, अब यो 30,000 चाहिँ हामीले यहाँनिर माथि अकाउन्टमा मेन्सन गर्नुपर्ने हुन्छ, 30,000। अब ब्यालेन्सिङ गर्नुपर्छ, ब्यालेन्सिङ गरौँ।
टोटल भ्यालु रहेको छ हाम्रो 140,000 plus 150,000 plus 300,000 गर्दा 590,000। यता क्रेडिट साइडमा पनि 590,000 नै हुनुपर्छ। नपुगेको ब्यालेन्स चाहिँ हामीले ब्यालेन्स सिडी राख्नुपर्ने हुन्छ। क्यारी डाउन वर्षको अन्तिममा 2080 को अन्तिममा balance CD 590,000 minus 20,000 minus 270,000 minus 30,000 गर्दा हाम्रो यहाँनिर ब्यालेन्स सिडी 270,000 हुन्छ। अब यो 270,000 ब्यालेन्स सिडी फेरि अर्को वर्षको ओपनिङ ब्यालेन्स हुन्छ, 2081 को ओपनिङ ब्यालेन्स 270,000। हामीलाई रिक्वायर्डमा 3 इयर्सको मसिनरी एकाउन्ट बनाउनको लागि सोधिएको थियो। हामीले यहाँनिर 3 इयर्सकै मसिनरी एकाउन्टको भ्यालुहरू राम्रोसँग राखेर निकाल्यौँ। 2078 फर्स्ट इयर भयो, अनि त्यस पछाडि 2079 सेकेन्ड इयर भयो, अनि 2080 थर्ड इयर भयो। हामीले 3 इयर्सकै भ्यालुजहरू एकदम राम्रोसँग राखेर निकाल्यौँ। अब यो मैले लाइनिङहरू पनि यहाँनिर तपाईहरुलाई राम्रोसँग राखेर देखाउन कोसिस गरिरहेको छु। लाइनिङहरू पनि तपाईले एकदम राम्रोसँग राख्नुहोला र लाइनिङले पनि म्याटर गर्छ। मार्क्सहरू राम्रो ल्याउनको लागि चाहिँ हामीले प्रेजेन्टेसन एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले स्पेसिमेनहरू एकदम राम्रोसँग बनाउनु हुनको लागि पनि म तपाईलाई अनुरोध गर्दछु। र स्पेसिमेन राम्रोसँग बनाउनु भयो भने तपाईको प्रेजेन्टेसन राम्रो हुन्छ। प्रेजेन्टेसन राम्रो भए पछाडि मार्क्स पनि अफकोर्स राम्रो भइहाल्छ। अलराइट, म आशा गर्छु तपाईले यो accounting for long lived assets च्याप्टरबाट board एक्जामिनेसनमा सोधेको यो इम्पोर्टेन्ट प्रब्लमको सोलुसन एकदम राम्रोसँग बुझ्नु भएको छ। यदि केही कन्फ्युजन्सहरू छ भने मलाई कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। म तपाईको सबै कन्फ्युजन्सहरूलाई क्लियर गर्ने कोसिस गर्नेछु। Thank you very much for watching this video lesson. I believe you have understood everything very clearly. However, if you do have any confusions, feel free to reach me anytime. I will try my best to clear all your confusions as soon as possible. Keep on watching my video lessons and don't forget to subscribe my channel. I will come up with another wonderful accounting lesson in my next video. Till then, bye-bye.